गर्नु पऱ्यो बा।
हेलो एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। न्यू डे न्यू ब्लग। आजको ब्लग चाहिँ हाम्रो किसान सम्बन्धी छ हैन। आज हामी चाहिँ के के गर्छौँ हैन। यो चाहिँ लसुन हो हैन, देख्न सक्नुहुन्छ तपाईहरु। अब चाहिँ हामी लसुन लगाउँछौँ। यो चाहिँ हाम्रो धनियाँ। अब चाहिँ हामी लाउनलाई जाँदैछौँ। यो तालमा लाउनुपर्छ। एकमा धनियाँ एकमा लसुन यसरी लाउनुपर्छ यो तालमा। अब चाहिँ हामी लाउँछौँ।
बनाएको हो मैले त्यसो है। अब्रे
पानी ल्याएको च्याउनु पानी
लगाए नि लाउनु पर्ला।
म त तल
ल्या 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 ल्या
खोला तालो हो कि
हट माल्या बल्लको अब गाउँ शब्द त गाउँ हो।
केही बोल्न मारे पनि हुँदैन।
अर्को बाउसो छ कहाँ थियो?
ठुलो बाउसो आउनु भइगयो।
ल्याएर आउनु
अब यो लगाउने अब यो लगाऊ कति पर
यो कस्तो हो, यो कस्तो हो कि यो
त्यो पसो बोक्नु उसले पो
यहाँको माटो नबोक भन्दा उसो माटो बोक्नु
यो पालुङको
कतो हाने पाल्लो बनाएर वरपरै बाँध्नु
धन्य यहाँनिर फाल्नु पत्लो पत्लो फाल्नु
फाल न पर खोलाको तालामा लागिरहेको पऱ्यो।
यो त आछ होइन,
यहाँको आज होला
अस्ति पानी पनि फालेको हो।
अन्त पानी फाल बुढो महिना है पल्टोनाको पाइप यही ल्याएर।
ल गाइज, हामीले चाहिँ यहाँ धनियाँ र लसुन बुएर सक्यौँ।
फाइनल गरिसक्यौँ।
अब चाहिँ अर्को ठाउँमा प्याज लाउनुपर्छ।
ल त्यति पनि गाई
यस्तो गरौँ कि
गाई हाम्रो बुढो चाहिँ यसरी त्यसलाई लामो गरेर बाँध न, तल पुग्नै लागेको छैन। हाम्रो गाउँघरतिर चाहिँ यसरी पशु बोक्नुपर्छ, यसरी जानुपर्छ होइन। हामीले भन्नुपर्दामा हाम्रो बुढोलाई त्यो सल चाहिँ मिलाउन आउँदैन रहेछ क्या। ऊ त्यहाँ हेर न कसरी मिलाएका छन्।
यो चाहिँ हाम्रो गोरु बान्ने खर्क भन्छन् के यता। अब हजुरहरू के भन्नुहुन्छ हामीलाई त थाहा छैन, हामी चाहिँ यसलाई खरक भन्छौँ। हाम्रो बारीमा पुग्न लागेको छौँ। हामी चाहिँ हाम्रो करेसा बारीमा पुगिसक्यौँ है गाइज।
आउँछौँ हामी 1 2 3 4 5वटा। यसमा करिब 100 बोटभन्दा बढी छन्। यो तालमा लसुन धनियाँ, यसमा चाहिँ प्याज पानी भरिँदैछ, यसलाई चर्याउनु पर्छ राम्रोसँग, त्यसपछि प्याज लाउँछौँ हामी होइन।
नाप्न लागिरहेको बा। मासु ल्याएका पनि एक ब्रोइलर बनाएर काट्टायो।
ल गाइज, हामीले चाहिँ प्याज लगाएर सक्यौँ। देख्न सक्नुहुन्छ तपाईँहरू, यो तरिकाले चाहिँ हामीले प्याज लगायौँ होइन।
के रमाइलो आयो।